दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बरपिपल अनलाइन टिभी हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज पनि म धेरै नै इम्पोर्टेन्ट विषय लिएर आएको छु दर्शकवृन्द। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला ताकि धेरैभन्दा धेरै नेपालीसँग पुगोस् यो भिडियो। कुनै पनि भिडियो बनाउँदा हामी चाहिँ सत्य तथ्य जुटाएर मात्रै हामी भिडियो बनाउने गर्छौँ दर्शकवृन्द। सो हामी विषयवस्तु प्रवेश हुनुभन्दा पहिले तपाईलाई हामी के भन्न चाहन्छौँ भने, तपाईँ यदि हाम्रो सल्लाह सुझाव लिन चाहनुहुन्छ भने बरपिपल अनलाइन टिभी फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ र तपाईँ कुनै पनि भिडियोको डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर छ, त्यो वाट्सएपमा पनि तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। तपाईँको कल रिसिभ हुन्छ र म्यासेज पनि रिप्लाई हुन्छ भइरहेको छ। र तपाईँ यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ ताकि तपाईँले नेक्स्ट भिडियो आउँदा साथ तपाईँले चाहिँ तपाईँको स्क्रिनमा आउनेछ। त्यसपछि चाहिँ तपाईँले चाहिँ के भइरहेको रहेछ भनेर चाहिँ छिटै नै देख्न सक्नुहुन्छ। अब हामी विषयवस्तुतिर प्रवेश गर्न चाहन्छौँ। र अर्को एकदमै खुसीको कुरा त म लास्टमा भन्नेछु, लास्टसम्म सुन्दै जानुहोला। एक धेरै नै खुसीको कुरा छ। र अहिले त्योभन्दा पहिला माल्टाको सिबियुको जुन इन्टरभ्यू आइरहेको छ त्यो तपाईँको अहिले अब 8 तारिकको छ, अगस्तको 8 तारिक फेरि सिबियुको इन्टरभ्यू आएको छ र धेरैले इन्टरभ्यू दिँदै हुनुहुन्छ अगस्तको 8मा। सेन्टर भिजा युनिटबाट मेल रिसिभ गरिसक्नु भएको छ। कतिपयले आज गर्नुभयो रिसिभ भने कतिपयले फ्राइडे नै गरिसक्नु भएको छ। गएको हप्ता फ्राइडे नै उहाँहरूलाई इमेल आइसकेको छ 8 तारिकको लागि इन्टरभ्यू भनेर। भने कसको आएको छ त, कहिले भिएफएस गरेको मान्छेको आएको छ त भनेपछि जसले जुलाई महिनाको 16 तारिक भिएफएस गर्नुभएको थियो तपाईँहरूको सिबियुबाट इन्टरभ्यूको इमेल आएको छ। इमेल चेक गरिहाल्नुहोस्। अझै पनि आज 5 तारिक हो, 6, 7, 8 अझै पनि 3 दिन बाँकी छ। तपाईँले भोलि पनि आउन सक्छ। तपाईँ यदि भिएफएस गरेर बस्नु भएको छ, इमेल रिसिभ गर्नुभएको छैन भने तपाईँलाई भोलि पनि आउन सक्छ, आज पनि अहिले बेलुकासम्म आउन सक्छ र रिसिभ गर्नेले गरिसक्नु भएको छ। एकैचोटि 1, 2, 3, 4 तारिकको इन्टरभ्यू भयो। जुलाई 1, 2, 3, 4 तारिकमा जसले भिएफएस गर्नुभएको थियो उहाँहरूको इन्टरभ्यू भयो। उहाँहरूको इन्टरभ्यू भइसकेपछि जसको जुलाई 11मा भिएफएस गर्नुभएको थियो उहाँहरूको भयो। अनि त्यसपछि अहिले फेरि 11बाट सिधै 16मा जसले भिएफएस गर्नुभएको थियो जुलाईको 16मा उहाँहरूको इन्टरभ्यू आएको छ। तर त्यसपछि फेरि कसको आउँछ हामी भन्दै जानेछौँ र तपाईँले हाम्रो भनेको कुराहरू थाहा पाउनुहुन्छ अवश्य पनि। र धेरैभन्दा धेरै साथीहरूको जुन प्रश्न के छ भने छिटो पासपोर्ट आउनेको भिसा लागेर आउँछ कि ढिलो पासपोर्ट आउनेको भिसा लागेर आउँछ भन्ने प्रश्न गर्नुहुन्छ धेरैले। म भिडियो मार्फतै भन्न चाहन्छु कि तपाईँको छिटो आए पनि ढिलो आए पनि भिसा लाग्नेको लागेर आउँछ, नलाग्नेको लाग्दैन। उदाहरणको लागि योभन्दा पहिला जसले पासपोर्ट रिसिभ गर्नुभएको छ कसैको 65 डेजमा भिएफएस गरेको 65 डेजमा पासपोर्ट आउँदा पनि रिफ्युज भएर आयो भने कसैको एक महिनामा पासपोर्ट भिएफएस गरेको एक महिनामा पासपोर्ट रिटर्न भएर आउँदाखेरि पनि भिसा लागेर आएको छ। कि कसैको छिटो आउँदा पनि भिसा लागेको छ अनि छिटो आउँदा पनि फेरि रिजेक्ट पनि भएको छ, अनि कसैको ढिला आउँदा पनि भिसा लागेको छ र कसैको फेरि ढिला आउँदा पनि भिसा रिजेक्ट भएको छ। यो भनेको कुरा कसैले भन्न सकिँदैन। तपाईँको भिसा लाग्यो लागेन भन्ने कुरा चाहिँ तपाईँले पासपोर्ट रिसिभ गर्नुभयो भने मात्र, पासपोर्ट खोलेर हेर्दा मात्र थाहा हुन्छ कि तपाईँले कुरियर भएर तपाईँको पासपोर्ट आइसक्यो। नेपालको हकमा त अब ब्याङ्कमा लिन जानुहुन्छ तपाईँहरू होइन, ब्याङ्कको एड्रेसमा आउँछ। तपाईँ अब बुटोल हुनुहुन्छ, पोखरा हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ, कहीँ हुनुहुन्छ, तपाईँको ब्याङ्कमा भिएफएसले ब्याङ्कलाई दिन्छ अनि ब्याङ्कले तपाईलाई चाहिँ फोन गरेर बोलाएर पासपोर्ट लिन बोलाउँछ तपाईलाई, हैन। भनेपछि दुबई, कतार यो गल्फ कन्ट्रीको हकमा के छ भने कुरियरबाट तपाईको पासपोर्ट चाहिँ तपाईकै आफ्नै रुममा कुन एड्रेस राख्नु भएको छ तपाईले भिएफएस गर्दा त्यही एड्रेसमा आउँछ र तपाईलाई आउनुभन्दा पहिला तपाईलाई फोन आउँछ। फोन आएर चाहिँ अनि तपाईको पासपोर्ट आउँछ। त्यसपछि जब तपाईले पासपोर्ट हातमा रिसिभ गर्नुहुन्छ त्यहाँ चाहिँ तपाईको एउटा इन्भलपमा प्याक भएर आएको हुन्छ। त्यो इन्भलप ओपन गरेर हेर्दाखेरि तपाईले यदि सुन्नुहोस् है ध्यान दिएर, एकदम ध्यान दिएर सुन्नु होला, एकदम रोचकको कुरा छ यो। यदि तपाईले त्यो पासपोर्ट ओपन गरेर हेर्दा तपाईको ओन्ली पासपोर्ट मात्रै छ त्यहाँभित्र, तपाईको ओन्ली पासपोर्ट मात्रै छ भने तपाईले पासपोर्टै नखेल्नुहोस्, सरी पासपोर्टै नखोल्नुहोस्, तपाईको भिजा लागेर आयो भनेर जान्दा हुन्छ। 100% भिजा लाग्यो यदि पासपोर्ट मात्र छ भने है। फेरि मैले त्यो भन्दैछु, सुन्नुहोस् ध्यान दिएर, 100% भिजा लाग्यो, तपाईले पासपोर्ट खोलेर हेरेपछि भिजा लागेको हुन्छ यदि ओन्ली पासपोर्ट आएको छ भने। यदि तपाईको पासपोर्टसँग कुनै पेपर आएको छ A4 साइजको भने 2 पिस हुन्छ समथिङ, 2 पिस पेपर आएको छ भने तपाईले पासपोर्ट खोलेर नहेरे पनि हुन्छ, तपाईको भिजा रिजेक्ट भएर आएको हुन्छ। ओके, त्यसमा एकदम तपाईले खोलेर हेर्दै थाहा हुन्छ, तपाई पासपोर्टै हेर्नु पर्दैन। फेरि पनि भन्छु, सोच्नु होला कि ओन्ली पासपोर्ट आएछ भने 100% भिजा लागेर आयो भनेर जान्दा हुन्छ तपाईले पासपोर्ट नखोल्दै। र यदि पासपोर्टसँग पेपर आएको छ भने 2 पिस, त्यो पेपर हेरेपछि तपाईको त्यो रिजेक्ट भएर आएको रहेछ भनेर जान्दा हुन्छ। ओके, सो अब खुसीको कुरा सुनाउन चाहन्छु म तपाईहरूलाई। तकरिबन 20-22 दिन रोकिएको थियो पासपोर्ट डिस्प्याच हुनको लागि र आज फाइनली पासपोर्टहरू डिस्प्याच भएको इमेल आइरहेछ धेरैभन्दा धेरै दर्शकहरूलाई। र तपाईको पनि आयो, मेल चेक गर्नुहोस्। तर कतिपयलाई आएको पनि छैन, आउँछ बेलुकासम्म आउँछ अथवा भोलि आउँछ, अब कन्टिन्यू आउँछ यो हप्तामा है। जसको आज भिएफएसबाट कुनै पनि ठाउँमा है, नेपालमा पनि गल्फमा पनि दुईवटा इमेल रिसिभ गर्नुभएको छ भने तपाईको पासपोर्ट डिस्प्याच भएर आइसक्यो। अब तपाईलाई कुरियरले दिन मात्र बाँकी छ। दुईवटा इमेल रिसिभ गर्नुभएको छ भने अब कहिलेकाहीँ तपाईहरूको कुरियरबाट पनि मेल आउन सक्छ, तीनवटा मेल आउन सक्छ तपाईको पासपोर्ट आउँदा है, माल्टाबाट फर्केर आउँदा, भिजा लागे पनि नलागे पनि फर्केर आउँदा। यदि कहिलेकाहीँ तपाईँको दुईवटा मेल मात्र आउँछ, कुरियरले चाहिँ सिधै फोन गरेर तपाईँलाई पासपोर्ट लिन आउनुहोस् भन्न सक्छ है, अर्को मेल नआई। कसैलाई चाहिँ फेरि तीनवटा मेल आउँछ। गल्फको हिसाबमा गरौँ, दुबईको हिसाबमा भन्नु त अर्मेक्सले पनि मेल गर्न सक्छ र भिएफएसबाट पनि मेल भएको हुन्छ, तीनवटा मेल आउन सक्छ कसैलाई, कसैलाई दुईवटा मात्रै आउँछ, तर दुईवटा एनी how आउँछ है। फेरि दुईवटा तपाईँको पासपोर्ट रिटर्न भएर आयो भने एनी how दुईवटा इमेल आएको हुन्छ। भिएफएसबाट दुईवटा इमेल आएको छ भने तपाईँको पासपोर्ट आइसक्यो। अब तपाईँले आज दुईवटा इमेल आएछ भने तपाईँले भोलि पनि पर्सि पनि रिसिभ गर्न सक्नुहुन्छ पासपोर्ट। भिजा लाग्यो कि लागेन त्यो आफ्नो ठाउँमा छ, तर पासपोर्ट डिस्प्याच भइसकेको छ 20-22 दिनको अन्तरालमा। मैले 20-22 दिनको अन्तराल किन भनेको भने योभन्दा 20-22 दिन पहिला धेरै पनि रोकिएको थियो। लगभग 75 डेजमा कसैको आएको हो भने कसैको एकै महिनामा आएको, कसैको इन्टरभ्यू दिएको 10 दिनमा पासपोर्ट रिटर्न भएर आएको भने कसैको इन्टरभ्यू दिएको 55 डेजमा आएको पासपोर्ट। पहिला त्यस्तै रोकेको थियो, अहिले चाहिँ 22 डेज समथिङ 22 डेज रोकेर आएको छ र अहिले पनि त्यस्तै भइरहेको छ। कसैको 1 मन्थमै आएको छ भने कसैको अलि लगभग 2 मन्थ पनि पुगेको छ। भनेपछि तपाईँहरूले मेल चेक गर्नुहोस्, पासपोर्ट रिसिभ गर्नुहोस् अनि जसको इन्टरभ्यू नआई भिजा लागेको छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ यो भिडियोमा। यदि इन्टरभ्यू नआई भिजा रिजेक्ट भएको छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ अनि इन्टरभ्यू आएर भिजा लागेको छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। यदि इन्टरभ्यू आएर पनि भिजा रिजेक्ट भएको छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। कसरी के कारणले भन्ने कुरा हामी तपाईलाई रिप्लाई गर्नेछौँ कमेन्ट मार्फत पनि। सो आज तपाईलाई यही धेरैभन्दा धेरै हामी कुरा सेयर गर्न आएको, तपाईलाई हामी कुराहरू सेयर गऱ्यौँ। अब तपाईले पासपोर्ट रिसिभ गर्नुहोस्, पासपोर्टमा भिजा लाग्यो लागेन भन्ने कुरा चाहिँ तपाईले हेरेपछि मात्रै थाहा हुनुहुन्छ, त्योभन्दा पहिला केही पनि थाहा हुँदैन है।
है त। कसैले पनि थाहा पाउँदैन त्योभन्दा पहिला। त्योभन्दा पहिला तपाईको हैन पासपोर्टमा भिजा लागेछ कि लागेको छैन भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन है। यो कुरा भ्रममा नपर्नु होला। तपाईले पासपोर्ट जबसम्म तपाईले रिसिभ गर्नुहुन्न तबसम्म थाहा हुँदैन। अनि ढिलो आउँदा भिजा लाग्ने, छिटो आउँदा भिजा नलाग्ने, अनि छिटो आउँदा भिजा लाग्ने, ढिलो आउँदा भिजा नलाग्ने त्यस्तो पनि हुँदैन है। फेरि यसमा पनि भ्रम नपर्नु होला है त। यो धेरैले प्रश्न गर्नुहुन्छ, त्यसमा चाहिँ भ्रम नपर्नु होला। त्यो भनेको चाहिँ ढिलो आउँदा पनि भिजा लागेर आउन सक्छ, छिटो आउँदा पनि भिजा लागेर आउन सक्छ, त्यो भन्न सकिँदैन। त्यो भनेको सिबीको हातको कुरा हो र इन्टरभ्यू एकदम ध्यान दिएर दिनु होला। तपाईलाई जतिले भिएफएस गरेर बस्नु भएको छ, इन्टरभ्यूको वेटिङमा बस्नु भएको छ, अनि जसको पासपोर्ट भिजा लागेर आएको छ भने तपाईहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि हामी नयाँ नयाँ भिडियोको साथ हामी तपाईलाई धेरै नै रोचकका भिडियोहरू लिएर आउनेछौँ। र यतिन्जेलसम्म तपाईले भिडियो हेरेर हामीलाई साथ सपोर्ट दिनुभयो, तपाईहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ र नयाँ नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछौँ भन्दै अहिलेलाई हामी बिदा हुन्छौँ। Okay, bye bye, thank you so much सबैजनालाई।